नमस्कार साथीहरू, आज श्रावण 20 गते आइतबार काठमाडौँ उपत्यकामा आज भोटो देखाउने जात्राको उपलक्ष्यमा सार्वजनिक बिदा परेकोले नेपालको शेयर बजार पनि बन्द थियो। आजको भिडियोमा हामीले तपाईहरुलाई गत साताको नेप्सेको अवस्था के थियो, अब भोलिबाट 3 दिन पछाडि खोल्ने बजारमा के हुन सक्छ, आउने साता बजारको गन्तव्य के हुन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामीले विकली चार्टबाट नेप्सेको विश्लेषण गर्नुको साथसाथै तपाईहरुकै अनुरोधमा अदर सेक्टर अन्तर्गतको हिमालयन री इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल र इन्भेस्टमेन्ट सेक्टरबाट हाथवे कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। र तपाईहरुलाई शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा अलि ज्यादै पीडा दिन्छ। तपाईहरु हामीसँग जोडिएर आउने बोलमा हामी सँगसँगै बसेर शेयर कारोबार गर्न चाहनुहुन्छ, बुझेर सिकेर अध्ययन गरेर भने भोलिबाट हामीले online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम भदौ 10 गतेसम्म सञ्चालन हुनेछ र बेलुका 7 देखि 9:15 सम्म सञ्चालन हुनेछ। जुन कार्यक्रममा हामीले बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल एन्ड टेक्निकलका कोर्सहरू सिकाउने जमर्को गरेका छौँ। तपाईहरु जुनसुकै स्थानबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर, टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर भोलिबाट सञ्चालन हुने तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज हामी सर्वप्रथम गत हप्ता नेप्सेको अवस्था विकली चार्टबाट विश्लेषण गर्दा के देखिन्छ र आउने हप्ता के हुन सक्छ भन्ने सन्दर्भमा यो विकको चार्टबाट विश्लेषण गर्न गइराखेका छौँ। गत बियरमा 3227.11मा पुगेर खसेको शेयर बजार लामो समयसम्म यो 1800 टु 2200मा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचौँ पटकसम्म त्यो 2200 टु 1800, 2200 टु 1800 गर्दै जब विष्णु बुल सुरु भयो बजारमा, त्यस पछाडि लगातार एक हप्ता, दुई हप्ता, तीन हप्ता, चार हप्तासम्म बजार बढेर यतातिरको यी क्यान्डलहरूको यी दुईटा हप्ताको क्यान्डल, यहाँ 4-5 हप्ताको क्यान्डल, त्यस पछाडि माथि ब्रेकआउट गरेर तल झर्दाखेरिको यहाँ सपोर्ट, यहाँ फेरि रेसिस्टेन्ट, फेरि सपोर्ट, फेरि रेसिस्टेन्ट, फेरि सपोर्टको जोनमा अहिले बजार पुगेको छ, जुन 2675 देखि 2760 तिर छ। र गत हप्ता मजाको बुलिस मरबोजु क्यान्डल बन्दै हल्का अप्पर स्याडो बनाएर 2684 भन्दा माथि गएर क्लोजिङ दिएको छ। अब यो 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टलाई, फेबोनासीको यो पोइन्टलाई तोडेर क्यान्डलले क्लोजिङ दिएको छ। अब भोलिबाट खुल्ने बजारमा 2760 भन्दा माथि नै टिक्न सफल भयो भने अब बजार आउने हप्ताको यात्रा कता हो त भन्दाखेरि 2920 देखि 2990 तिरको यात्रा यो नेप्सेको विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। किन भन्नुहुन्छ भने यहाँ 3 हप्तासम्म सङ्घर्ष गरेर हल्का तल आएर फेरि माथि गएको रहेछ, अनि त्यस पछाडि तल खस्दाखेरि यहाँ 2-3 हप्ता सङ्घर्ष गर्यो, अनि यहाँबाट बाउन्स ब्याक दिन जाँदा त्यहीँ गएर लगभग खस्यो, अनि फेरि बाउन्स ब्याक दिन जाँदा यही एरियामा 2920 देखि 2990 को एरिया, जुन फेबोनासीको 0.786 2923 तिर पनि छ। बजार अब आउने हप्ता भोलिबाट सञ्चालन हुने कारोबारमा यो यात्रा तय गरेर मात्र करेक्सन आउन सक्ने सम्भावना रहन्छ। यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि पहिलाको हाई 3227 तर्फ अगाडि बजार लम्किन सक्ने सम्भावना प्रबल छ भन्ने कुरा यो विकको चार्टबाट मैले तपाईलाई जानकारी गराइसकेपछि यदि तल आयो, अब भोलिबाट सञ्चालन हुने कारोबारमा यदि तल झऱ्यो भने पहिलो सपोर्ट भनेको 2517 तिर छ भने दोस्रो सपोर्ट भनेको 2325 देखि 2425 तिर छ भन्ने कुरा मैले तपाईलाई यहाँबाट जानकारी गराउन चाहेँ भने अब यता भोल्युमबाट हेर्दाखेरि गत साता एकदमै राम्रो भोल्युम परेको छ, आक्रामक भोल्युम परेको छ र इतिहासमै भोल्युम लार्जेस्ट भोल्युम परेको थियो गत साता भन्ने कुरा मैले भोल्युमबाट जानकारी गराउन चाहन्छु। र पुरा बिग फिसरहरू बजारमा इन्ट्री गरिराखेका छन्, नयाँ नयाँ लगानीकर्ताहरू पनि इन्ट्री गरिराखेका छन् भन्ने कुरा भोल्युमले देखाइराखेको छ भने पिभोटबाट हेर्दाखेरि अहिले R3 मा बजारले सङ्घर्ष गरेको रहेछ। यो R3 भनेको 2765 तिर रहेछ। अस्तिको दिनमा गत हप्ता 2755.62 मा क्लोजिङ दियो भने अब R4 कता छ त भन्दा जतातिर हामीले क्यान्डलस्टिकहरूको रेसिस्टेन्स निर्माण गरेका छौँ त्यतैतिर R4 छ, 3009.07 मा R4 छ र अब यहाँसम्म बजार जान सक्छ र R4लाई पनि तोड्यो भने बल्ल बजारले R5 को यात्रा तय गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा जानकारी गराएँ। र विकबाट यता बाई दिएको थियो जुन सुपर ट्रेनले, अहिलेसम्म त्यो बाई भ्यालिडै छ। जबसम्म यो विकको सुपर ट्रेन लाइनलाई तोडेर क्यान्डल तल जाँदैन तबसम्म करेक्सन ठुलो आउँदैन भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि विकको अवस्थाको जानकारी गराइसकेपछि अब यो चुकुलको रेसिस्टेन्ट विकबाट 2925 तिर देखाइराखेको छ भन्ने कुरा यहाँबाट विकली एनालाइसिस गरिसकेपछि अब म तपाईहरुलाई यो हिमालयन रिइन्सुरेन्स लिमिटेड कम्पनीको अवस्था के छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्ने सन्दर्भमा भन्दाखेरि पहिलाको जुन हाई थियो यो हाईलाई मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गरेर यो दिन लगभग 50.60 अङ्कले बढेर अन्तिम बिहिबारको दिन चाहिँ यस्तो प्रकारको स्पिनिङ टप प्रकृतिको 24.10 अङ्कले बढेर बन्द दिएको रहेछ। र अब यो हिमालयन रिइन्सुरेन्स भन्ने कम्पनीको अबको यात्रा 1.618 हो जुन 820 तिर देखाइराखेको छ। अब यसको रेसिस्टेन्ट एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको कता हो भन्दा 820 हो र यसलाई पनि ब्रेकआउट गर्यो भने 2.618 सम्म एक्सटेन्सन भयो, तानियो भने यो 1010 सम्मको यात्रा यसले सजिलै तय गर्न सक्ने सम्भावना छ भन्ने कुरा यो फेबोनासीबाट जानकारी गराउन चाहे भने यदि यो तल झऱ्यो भने क्यान्डलस्टिकको सपोर्ट कता देखिन्छ त भन्दाखेरि यो 690 देखि 705 मा देखिन्छ क्यान्डलस्टिकको सपोर्ट। र अब हामीले भोल्युमबाट हेर्दाखेरि भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यो कम्पनीमा बिग फिसरहरू इन्ट्री गरेको कुरा यो 3 दिनको भोल्युमबाट देख्न सकिन्छ। भोल्युमले सपोर्ट गर्नु भनेको एकदमै राम्रो मानिन्छ भने पिभोटबाट हेर्दाखेरि अब यसको R1 भनेको 824 तिर रहेछ, R2 भनेको फेरि 902 तिर छ। अब यसले चाहिँ R1 को यात्रा तय गर्दै R2 सम्म पुग्यो भने 902 र R3 पुग्यो भने त 1048 सम्म जाने सम्भावना यो पिभोटबाट देखिन्छ भने सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म त्यो बाई भ्यालिडै छ भने अरू हामीले ह्याकेनिसीबाट हेर्दाखेरि यसको ट्रेन चाहिँ मजाले अप ट्रेन समातेको अवस्था देखिन्छ। एरियाबाट हेर्नुहुन्छ भने एरिया पनि पहिलाको यो रेसिस्टेन्टलाई तोड्दै माथितिर गइराखेको छ। हरेक एङ्गलबाट एकदमै बुलिस ट्रेन्डमा छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यो यताको रेसिस्टेन्ट भनेको त तलै देखाइराखेको छ, ट्रेन लाइनबाट यस्तो ट्रेन देखाइराखेको छ, सपोर्ट पनि यस्तो देखाइराखेको छ चुकुलबाट। अब यसको यात्राको बारेमा तपाईहरुलाई जानकारी गराइसकेपछि अब यसलाई हामीले बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डभन्दा बाहिर गएर क्यान्डलले अस्ति स्पिनिङ टप प्रकृतिको क्यान्डल ग्रिन क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ। हामीले बार बार तपाईहरुलाई के भनेका छौँ भन्दा यो बलिन्जर बेन्डमा जुन EMA 5 line हामीले सेट गरेका छौँ, EMA 5 डेजको लाइन, त्यो 5 डेजको लाइनभन्दा तल क्यान्डल नजाँदासम्म आत्तिनु पर्दैन भनेका छौँ। अहिले त अप्पर बेन्डभन्दा माथि नै छ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ, बलिन्जर बेन्ड मजाले फुकेको छ। यसबाट यो कम्पनीको अप ट्रेन्ड एकदमै मजबुत छ भन्ने कुरा यो भोल्युम यो बलिन्जर बेन्डबाट देखिन्छ भने आरएसआईबाट हेर्दाखेरि आरएसआई 82 मा पुगेको रहेछ, पहिलाको हाईलाई ब्रेकआउट गरेर माथि गएको रहेछ। अब यसको यात्रा 90 95 त नजाला, अब 85 सम्मबाट करेक्सन आउन पनि सक्छ भन्ने कुरा राख्न चाहे भने यता एमएसिडीबाट हेर्दाखेरि लगातार 3 दिन चाहिँ एमएसिडीको जुन बार छ, जुन सेन्टिमेन्ट छ एमएसिडीको चाहिँ एकदमै बुलिस छ भन्ने कुरा यी बारहरूले देखाइराखेको छ। एमएसिडी 42.31 मा र सिग्नल लाइन चाहिँ 28.72 मा छ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भन्ने यसले देखाइराखेको छ भने स्टोकेस्टिक आरएसआईबाट यहाँ फेरि बुलिस क्रसओभर गरेर 90 तिर लम्केको रहेछ। यसभन्दा अगाडि चाहिँ 96 तिरबाट झरेको रहेछ, 95 तिरबाट। अब यो 100 पुगेपछि खस्ने नि हो, 100मा पुगेपछि अलि सचेत हुनुपर्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि मजाले माथि नै यात्रा यसले तय गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब यो कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट अदर सेक्टरको विश्लेषण गर्दा अदर सेक्टर चाहिँ रेसिस्टेन्ट जोनमा पुगेको रहेछ है। 2100 देखि 2180 मा यसको रेसिस्टेन्ट रहेछ। अन्तिम दिन 4.68 अङ्कले यो अदर सेक्टर घटेर बेरिस मरुबोजु प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ। अब अदर सेक्टरले यसलाई ब्रेकआउट गर्यो भने 2375देखि 2440 रहन्छ। एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू, एनटिसी लगायतका कम्पनीहरू यो सेक्टरमा पर्दछन्। यदि यहाँबाट तल खस्यो भने यतातिर क्यान्डलस्टिकहरूको एउटा सपोर्ट छ, त्यसभन्दा तल गयो भने त 1820देखि 1875मा अदर सेक्टरको सपोर्ट हुनसक्छ र अदर सेक्टर भनेकै एनटिसी, एनआरआइसी, एचआरएल लगायतका कम्पनीहरू पर्ने सेक्टर भएको हुनाले यस्तो अवस्था यो छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ। र यो एआई चार्टको बाइलिस्टमा यो जुन हामीले हिजो अस्ति पनि देखाएका थियौँ, यता मकर भन्ने कम्पनी रहेछ। यो मकर कम्पनीले चाहिँ एउटा सपोर्ट जोन योभन्दा अगाडिको सपोर्टलाई तोडेर 510देखि 530को सपोर्टलाई तोडेर यो माथितिर लागेको रहेछ, मजाले बढेको रहेछ अन्तिम दिन। र यसको रेन्ज के भनेको छ भन्दा 510देखि 530मा बाई गर, 620देखि 640मा सेल गर। जुन बाई सेलमा त्यो रिस्क रिवार्ड रेसियो 1:4.50, हेर्नुहोस् त कति राम्रो रिस्क छ, रिवार्ड रेसियो छ। एक रिस्क हुँदा 4.50 के छ भन्दा रिवार्ड छ र 510 भन्दा बिलो गयो भने स्टप लस हान भनेर तपाईँलाई स्पष्ट रूपमा यो एआई चार्टले तपाईँलाई बताइदिएको छ। यस्ता कुराहरू तपाईँले बुझ्नु भएको छैन, ज्ञान छैन भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यहाँबाट कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क रिवार्ड कस्तो छ, स्टप लस कति बेला गर्ने भन्ने कुरा आनन्दसित आइडिया लिएर सेयर कारोबार गर्न सक्नुहुन्छ। तपाईँ यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो एचआरएल भन्ने कम्पनीको यो फन्डामेन्टलबाट हेर्दाखेरि यसको पब्लिक सेयर यसको जम्मा 30% छ, 3 करोड युनिट, 7 करोड यसको पब्लिक सेयर रहेछ 70%। त्यसपछि यसको पेड अप क्यापिटल 10 अरब छ। त्यस्तै गरी यसको थर्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि EPS 4.41, distributable त्यति नै छ, नेटवर्थ 149.97 छ। पी रेसियोबाट अलि ओभर भ्यालुड 62.05 छ, पिबिबी रेसियोबाट 5.13 छ, आरओई 8.28 छ भने आरओए एकदमै राम्रो रहेछ, 5.80 यसको आरओए रहेछ। यस्तो अवस्था यसको यो की रेसियोबाट देखिन्छ भने अब हामी यसको ब्रोकर प्रोबाट विश्लेषण गरौँ, कुन ब्रोकरले बढी बाई गरेको रहेछ। 16ले बाई गरेको रहेछ। 2.76 लाखमा अझै पनि यसको 2.2 लाख चाहिँ नेट होल्डिङ रहेछ। 33, 44, 53, 25, 45, 46, 77 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने अन्तिम बिहिबारको दिन 16 नम्बर ब्रोकरले 46,344 किता बाई गरेको रहेछ। 46, 34, 17, 45, 36 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 55, 1,80,860 किता सेल गरेको रहेछ। त्यसै गरी 34, 17, 58, 57, 32 लगायतका ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एचआरएल भन्ने कम्पनी धेरै ब्रोकरहरूले एकुमुलेसन गरेका रहेछन्। यो 16, 46 लगायतका ब्रोकरहरूको जम्मा 55, 4, 65, 69, 51 ब्रोकरहरूले मात्र सेल गरेका रहेछन्। एकुमुलेसन नै भीषण भइराखेको छ भन्ने कुरा यो एचआरएलबाट देखिन्छ र तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका एकुमुलेसन, डिस्ट्रिब्युसन र अन्य विभिन्न जुन फिचरहरू छन् यहाँ, यी फिचरहरूको बारेमा बुझेर, सिकेर, अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुकै अनुरोधमा अर्को एउटा कम्पनीको पनि विश्लेषण गर्न जाँदैछु। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड भन्ने कम्पनी जो लगातार एउटा स्विङ हान्दै यो एकदमै लामो समयसम्म यो साइडवेज चल्यो यो रेन्जमा, त्यसपछि यसलाई ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्न आयो अनि यता पहिलाको हाई तोड्नको लागि केही सङ्घर्ष गर्यो यहाँ 3 दिनसम्म, अनि यसले तोड्यो, मजाको बुलिस क्यान्डल सहित तोड्यो। अनि यतातिरको एउटा रेसिस्टेन्स जुन 0.5 थियो यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.618 तोडिसकेपछि यहाँ रेसिस्टेन्स लियो अनि त्यसपछि यहाँ माथि गएर अन्तिम दिन चाहिँ यसले 20 अङ्कको करेक्सन सहित यो यहाँ पुगेको छ, 1737.50मा पुगेको छ र यसको हाई कति पुगेको थियो त भन्दाखेरि 1737.50 पुगेको थियो। 1700 कतिमा बन्द दिएछ त 1620मा अहिले बन्द दिएको रहेछ। यस्तो अवस्था यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट र फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि हाथवेको छ भन्ने कुरा राखिसकेपछि अब यो कम्पनी तपाईहरुको योभन्दा 0.236 भन्दा तल गयो भने मात्रै हामी आत्तिएर बेच्नुपर्ने हुन्छ, प्रफिट बुक गर्नुपर्ने हुन्छ, अथवा यी दुईटा क्यान्डलमा बाई गर्नुभएको छ भने स्टप लस गर्नु पर्यो। 0.236 कति भनेको 1517.64 मा छ, अहिले क्लोजिङ चाहिँ 1620 मा दिएको छ। यहाँभन्दा माथि नै टिकिराख्यो भने तपाईहरु आत्तिराख्नुपर्ने आवश्यकता छैन। तर अन्तिम दिन मजाले प्रफिट बुक गरिएको अवस्था देखिन्छ, किनभने यहाँबाट एउटा मजाको स्विङ हान्दै यो 1737.50 को यात्रा तय गर्न पुगेको थियो। त्यहाँबाट बल्ल तल झऱ्यो भने तपाईँले प्रफिट बुक अथवा स्टप लस गर्ने। अनि यतातिर एउटा सपोर्ट छ, 0.382 को सपोर्ट छ जुन 1380 देखि 1430 मा, त्यहाँभन्दा पनि तल गयो भने फेरि अर्को स्ट्रङ सपोर्ट भनेको 0.5 1215 देखि 1265 तिर छ भने त्यस पछाडि त पहिलाको हाई 1090 देखि 1155 तिर यसको फेबोनासीको सपोर्ट छ भन्ने कुरा तपाईहरुलाई राखिसकेपछि अब यो भोल्युमबाट हेर्दाखेरि को अवस्था के छ, अन्तिम दिन मजाको सेलिङ भोल्युम परेको रहेछ, एभरेज लाइनभन्दा धेरै माथि भोल्युम परेको रहेछ, मजाले प्रफिट बुक गरेको अवस्था अन्तिम देखिन्छ। अब अझै प्रफिट बुक गरियो भने यो कम्पनीको यात्रा यतातिरको हुनसक्छ, 1380 देखि 1430 सम्मको हुनसक्छ भन्ने कुरा भोल्युमबाट जानकारी गराए भने पिभोटबाट यसले चाहिँ बेसलाइनभन्दा माथि नै गइसकेको छ। अब R1 भनेको 1947, R2 भनेको 2254 तिर देखाइराखेको छ। अब यो माथि गयो भने R1 हो यसको रेसिस्टेन्स 1947, तल आयो भने सपोर्ट भनेको 1380 देखि 1430 हो भन्ने कुरा बुझिराख्नु होला भने पिभोट पनि एकदमै राम्रो एकुरेट रिजल्ट दिने इन्डिकेटर हो। सुपर ट्रेन्डबाट त यता बाई गरेको अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा राख्न चाह्यो भने यता यसको सपोर्टबाट देखिराखेको छैन, रेसिस्टेन्स पनि तल देखाइराखेको छ, माथि देखिराखेको छैन, ट्रेन लाइन पनि तलै देखिराखेको छ। यस्तो अवस्था चुक्लबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यो हाथोइको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब यो हाथोइलाई बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्डको आउटसाइड, अप्पर ब्यान्डको आउटसाइड मजाले वाक गर्दै गर्दै गइराखेको थियो। यस्तै प्रकृतिको क्यान्डल हिजो अस्ति बिहिबार परेको छ। भोलि फेरि हरियो क्यान्डल बन्यो भने फेरि यसले 1900 तिरको यात्रा तय गर्न सक्छ। तर अन्तिम दिन मजाको बेरिस यो भोल्युम परेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र ब्यान्ड चाहिँ मजाले फोक्न सुरु गरेको छ। यहाँ धेरै समय साइडवेज चलेर अहिले ब्लास्ट भएर अप ट्रेन्डमा ब्लास्ट भएको छ भन्ने कुरा राखिसकेपछि आरएसआईबाट हेर्दाखेरि यो आरएसआई एकदमै हाईमा पुगेर खसेको रहेछ, 92-90 तिरबाट यो खसेको रहेछ। अब यस्तो प्रकारले खसिसकेपछि अलिक तलै पो आउने हो कि जस्तो अवस्था आरएसआईबाट देखिन्छ। एकदमै ओभरबाउटमा पुगेर आरएसआई खसेको छ यो कम्पनीको भने। यता एमएसिडीबाट हेर्दाखेरि यो दिनको बार चाहिँ अलिक मधुरो बनेको रहेछ, त्यति घटेको त छैन तर मधुरो चाहिँ बनेको छ। यो एमएसिडी 12 डेज 162.03 मा पुग्दै गर्दा सिग्नल लाइन पनि 106.08 मा छ। यसबाट यो कम्पनीको एकदम स्ट्रङ अप ट्रेन्ड छ। अझै पनि मन्दी सुरु भइसकेको छैन यो कम्पनीमा, किन भन्दा बार चाहिँ मधुरो बनेको छ। भोलि पनि मधुरो बन्यो भने बल्ल यसमा मन्दी सुरु भयो, अब बाइङ एकदमै प्रेसर घट्न थाल्यो भनेर हामीले विश्लेषण गर्न सक्छौँ भने स्टोकेस्टिक आरएसआई 98तिर 100तिरै यो सुतिराखेको छ, जसरी नेप्सेमा छ त्यस्तै अवस्था यो हाथोइमा पनि रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। यसबाट पनि एकदमै ओभरबोर्डमा छ यो कम्पनी भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसन हुन सुरु गरेको हो कि जस्तो अवस्था यो लाइन तलतिर झुकेको कारणले देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो चुकुलबाट यसको फन्डामेन्टलको अवस्था के छ भन्ने सन्दर्भमा 26/9/19 मा यसको अनलकिङ डेट हो, जुन यसको पब्लिक सेयर 16.09 लाख युनिट 12.5% मात्र पब्लिक सेयर छ भने प्रमोटेड सेयर चाहिँ 1.13 करोड युनिट छ र यसको पार भ्यालु चाहिँ 50 रुपियाँ हो भन्ने कुरा पनि तपाईहरुले याद गर्नुहोला। 50 रुपियाँ पार भ्यालु भनेको यसको अहिले वास्तविक मार्केट भ्यालु भनेको लगभग 3000 भन्दा माथि छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन भने यसको चाहिँ अरू की रेसियोबाट विश्लेषण गर्दा इपिएस जम्मा 3.89 छ, त्यसै गरी नेटवर्थ चाहिँ 77.62 मा छ। अब पार भ्यालु 50 भएपछि नेटवर्थ यो राम्रै मान्नु पर्यो। त्यसै गरी पी रेसियो 416.45 छ, एकदमै ओभर भ्यालुड देखिन्छ पी रेसियोबाट हेर्दाखेरि, अलि सट्टेबाज भएको हो कि जस्तो अवस्था पनि देखिन्छ। पिबिबी रेसियोबाट 20.87 छ, आरओई चाहिँ 5.01 छ भने यता ग्राम नम्बरबाट जम्मा 82.42 रुपियाँ यसको सेयर हुनुपर्छ भन्ने जस्तो कुरा ग्राम नम्बरले गर्छ भने अब ब्रोकर प्रोबाट हेर्दाखेरि ब्रोकर प्रोमा 55 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेर होल्ड गरेको रहेछ। 77, 29, 59, 32, 38, 14, 36, 56 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने अन्तिम दिन 69 नम्बर ब्रोकरले 40,337 कित्ता बाई गरेको रहेछ। 4, 38, 45, 58 लगायतको ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा फेरि 58 रहेछ।
27,147 किता सेल गरेको रहेछ। 42, 38, 55, 57, 51 लगायतका ब्रोकरको सेल रहेछ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि दुईवटा ब्रोकर 69 4को चाहिँ एकुमुलेसन रहेछ, यता चाहिँ 58, 42 र 72को चाहिँ डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा यो हाथोईको बारेमा जानकारी गराइसकेपछि आजको भिडियोमा नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दा गत हप्ता के भएको थियो, आउने हप्ता के हुन सक्छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेका थियौँ भने दुईवटा कम्पनीहरू, एउटा चाहिँ एचआरएल भन्ने कम्पनी र त्यो कम्पनीको सेक्टर अदर सेक्टरको बारेमा र अर्को चाहिँ हामीले यो हाथवे कम्पनीको अवस्थाको बारेमा, हाथवे कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले इन्भेस्टमेन्ट सेक्टरको भिडियो हामीले हिजै बनाएर यहाँ पोस्ट गरेका छौँ। हेर्न भ्याउनु भएको छैन भने एचआइडिसिएलसँग सम्बन्धित भिडियो छ, हेर्नुहोला। र हाम्रो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा आज हुनेछ भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला। जतिले यहाँ आएर भ्यू गर्नुहुन्छ लाइक गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला, सकेसम्म कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू ल्याउनको लागि। र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने प्लिज दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।